लगानी छैन मार्केटमा, उनीहरूले सोध्छ कि अरू मान्छेले पनि पैसा नकमाओस् र त्यसैले उनीहरूले अलिकति नेगेटिभ भएर हिँड्छन्, होइन, नेगेटिभ माहौल बनाउन खोज्छन्। मैले अस्ति भनेकै थिएँ कि तपाईँको ताण्डव सुरु हुन्छ तपाईँको अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा। केही दिनमा हजुरहरूले त्यो कन्टिन्युस 7-8 वटा सर्किट लागेको दिनहरू याद छ तपाईँहरूलाई? कतिजनालाई याद छ? एउटा स्क्रिप्टमा 7-8 वटा 10 वटा लगातार सर्किट लाग्ने, होइन? सो त्यही दिन सायद अहिले देख्न पाउनुहुन्छ, यही हप्ता देख्न पाउनुहुन्छ त्यही दिनहरू। आए फेरि मैले भने हतारमा फाल्न, सेयर अलिकति नाफा हुन बित्तिकै फाल्न, हतारमा किन्न, सबै कुरा नोक्सान दिन सक्छ। सो यसरी बुझ्नुहोस्। थुप्रै साथीहरू आएका थिए आज हाम्रो अफिस, we help them, थुप्रैलाई मद्दत गऱ्यौँ, होइन। आज फाइनेन्समा पनि हामीले हेल्प गरेका थियौँ साथीहरूलाई, होइन, कि फाइनेन्समा पनि अलिकति सपोर्ट गरेर अलिअलि खाएर। त्यसको मतलब यो होइन कि हामी फाइनेन्समा छौँ, होइन, हामी रहन्छौँ ultra low cap development bank, चारवटा अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमै रहनेछौँ। तर फाइनेन्समा फँसेका साथीहरूलाई हेल्प पनि गर्ने हाम्रो कर्तव्य हो, होइन। सो त्यो चाहिँ पक्कै पनि हामी गर्नेछौँ र आउने दिनहरू अझै राम्रा छन्, होइन। नयाँ नयाँ हाई तपाईँहरूले अल्ट्रा लो क्याप डेभलपमेन्ट ब्याङ्कमा हेर्दै जानुहुन्छ अब सायद, होइन। र राम्रो दिनहरू तपाईँको पक्कै पनि अब आउँदैछ र त्यो हामीले सँगै महसुस गर्नेछौँ। के अरे सिन्धु लास्टमा बेच्दै मैले त भोलि घट्छ सोचेर। त्यो सपना नदेखे हुन्छ यार। सर्किटमा गएर लाखौँ किता कसै कोही बस्या छ भने, होइन, सोच्नु नि, पक्कै पनि त्यहाँ के होला। एकछिन है, एकछिन है। नरेश कार्कीलाई मैले ब्लक गर्दैछु। उहाँको टिप्पणीहरू मलाई त्यस्तो सान्दर्भिक लागेन, होइन। जिआरडिबिएल, एसएपिडिबिएल जसको कुरा गर्दै हुन्छ हजुरहरूले, सिन्धु, होइन, सिआरबिएल ले आफ्ना नयाँ नयाँ रेकर्डहरू देखाउनेछन्। फेरि मैले भने हाम्रो एजेन्डा यही छ। पहिलो कुरा जो साथीहरू फाइनेन्समा फस्नु भएको छ उनीहरूको उद्धार गर्ने। दोस्रो, जो साथीहरूले लस गर्नुभएको छ उनीहरूलाई आउने दिनमा प्रफिट गराउने, होइन। अब त्यसको लागि तपाईँहरू, म फेरि भन्छु, कसैलाई ट्रेडिङ गर्न अप्ठ्यारो भइरहेछ, साह्रो भइरहेछ, गाह्रो भइरहेछ भने आउनुहोस्, भोलि पनि आउनुहोस् 10:30 बजी, केही छैन, हामी छौँ, we will help you out, होइन। सो चिन्ताको विषय छैन, हामीहरू सबैजना सँगै छौँ, सँगै रहनेछौँ। दुई चारजना अपवाद हुन बित्तिकै के छैन। हाम्रो काम माया दिने हो, मार्केटलाई माया गर्ने हो, आफ्नो लगानीकर्ताहरूलाई माया गर्ने हो। कसैले राम्रो नराम्रो जेसुकै बोलोस् त्यतातिर हामीले टाउको दुखाइ गर्ने होइन।
त्यतातिर हाम्रो इनर्जी बिगार्ने होइन। हामी मिलेर हाम्रा गन्तव्यहरू पुग्छौँ होइन। आज हेर्नुहोस् कस्तो राम्रो र्याली देखियो चारवटा अल्ट्रा लो क्यापमा। यो त सुरुवात पनि होइन, अहिले हेरौँला अरू होइन। सो सिन्धुमा राइट आइसक्यो, अरूमा पनि राइट आउनेवाला छन्। सिन्धुको रिकभरी एकदमै सलिड छ भनेर सुनेको छु, 40-50 को इपिएस आउनेवाला छ। सो योभन्दा राम्रो के हुनसक्छ यार मार्केटको लागि। जोशीको वेट गर्नुपर्छ साथी, वेट गर्नुपर्छ, आउँछ, समय आउँछ, वेट गर्नुपर्छ। चिन्ता गर्नुपर्ने जरुरतै छैन। आउने दिनहरू त्यही पहिला जस्तै 5-7वटा 10वटा सर्किट कन्टिन्युस लाग्ने दिनहरू देखिरहेको छु। त्यही अनुसार आफ्नो तयारी चाहिँ पुरा गर्नुहोला। फलो यदि गर्नुभएको छैन साथीले भने साथीहरूले फलो गर्नुहोला होइन। भोलि सबै अल्ट्रा क्यापमा आफ्नो आफ्नो नयाँ जुन म भन्छु नि के भन्छ तपाईँको ताण्डव जारी रहनेछ, ताण्डव जारी रहनेछ।
भाइ नमस्ते। दाइ नमस्कार।
नमस्कार।
यता फाइनेन्सतिर म चाहिँ जियुएफएल र सिएफसिएलमा अलिक फसेको थिएँ, तर अहिलेसम्म होल्डै गरेर राखेको छु।
हजुर,
र सिन्धु पनि अलिकति छ, त्यो पनि होल्ड गरेर राखिरहेको छु। सिन्धुमा चाहिँ लस छैन। त्यो जियुएफएल र सिएफसिएल राख्ने हो दाइ?
कन्भर्ट गरिहाल्नुहोस् नि त। अब के सोच्नु भएको छ, के सोच्दै हुनुहुन्छ?
म सोच्दैछु दाइ, तपाईँले दिनुभएको टार्गेट हरेक फाइनेन्स 5000 भन्दा माथि पुग्छ भनेर।
हरेक फाइनेन्स 5000 भन्दा माथि?
म्याक्सिमम् पाँच छवटा जुन तपाईँको फेभरेट थियो त्यो स्टक।
सस्तो नसा गर्न थाल्नु भएको छ साथी हजुरले।
छैन छैन दाइ, तपाईँको भनाइ यो आज होइन, तपाईँको कमसेकम एक वर्ष भयो होला दाइ यो कुरा गरेको, जुन बेला तपाईँ यो आरएफपिएल को लफडा भएको थियो।
सबै फाइनेन्स 1000 रुपियाँ भनेको छु मेरो साथी।
ओ my God, मैले 5 गुणा बढी भनिदिएँ दाइ, सरी। केही छैन दाइ।
जाने वो कौन सा नशा करता है, हर एक स्क्रिप्ट से वफा करता है।
खतरा भयो दाइ। दाइ के गर्नु पर्यो योबाट? केही न केही उपाय दिनु पर्यो दाइ।
कन्भर्ट गरिहाल्नु, कन्भर्ट गरिहाल्नु।
सिन्धुमा सिफ्ट भइदिउँ।
हुन्छ हुन्छ,
अनि अर्को दाइ, जोशी पनि अलि पर्याप्त मात्रामा थियो दाइ, त्यो लस त छैन, पुरानै हो, तपाईँ स्टार्टिङदेखिकै हो दाइ।
अलिकति टाइम लाग्छ यार, जोशीमा 2-4 महिना लाग्ला।
त उसलाई पनि सल्टाएर यसो सिफ्ट त्यो सिन्धुमा सिफ्ट भइहाल्यो क्या दाइ।
हुन्छ
50% सल्टाइदिरहेको छु।
हुन्छ, तपाईँको त्यो कल हो।
त्यो तपाईँले दिनुभएको then हो दाइ, धेरै तपाईँबाट धेरै इन्कम गरेका छौँ हामीले।
धन्यवाद।
ल दाइ, धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
नमस्ते दीपेन्द्र दाई।
नमस्ते।
दीपेन्द्र दाई, मैले सिन्धुको एकपल्ट
746मा उठाएँ।
आवाजै गयो।
मैले।